बोल बम बोल बम बोल बम। दर्शन गर्न पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूमा पिण्डेश्वर बाबाधाम समिति धरान तथा 14 नम्बर वडा कार्यालय हार्दिक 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 स्वागत गर्दछ। बोल बम बोल बम बोल बम बोल बमको नारा बालक सारा बोल बम जय शम्भु बोल बम बोल बम बोल बम।
दर्शक महानुभावहरू, आज सोमबार र पिण्डेश्वर महादेवको मन्दिरमा आज पिण्डेश्वरमा बोल ओम अथवा बोलबमको निकै ठुलो रौनक छ। सोमबार पानी चढाउन अथवा जल चढाउन विभिन्न जिल्लाहरूबाट, छिमेकी मुलुक भारतबाट पनि भक्तजनहरू
बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम बोल बम।
आउनुभएको छ। हामी देखिरहेका छौँ, यो एकदमै भिड छ। यहाँ कलेजबाट पनि विद्यार्थीहरू पनि आउनुभएको छ।
प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुनेछ। जय शम्भु बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम
दर्शक महानुभावहरू, अहिले सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको यो पानी वितरण जुन कार्यक्रम भइरहेको छ, यहाँनिर प्रतिष्ठानका अध्यक्ष मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ।
बोल बम। गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय शम्भु जय शम्भु बोल बम बोल बम बोल बम
अहिले ब्राह्मण समाज नेपालको यता स्थल छ र त्यहाँ पनि मेयरज्यूलाई तस्बिर खिच्नको लागि उहाँहरूले बोलाउनु भयो र त्यता जानुभएको छ।
बोल बम बोल बम बोल बम जय शम्भु बोल बम। आज बेलुका 7-6 बजे सुन्दर गर्नुभएको छ। उहाँ र उहाँको परिवार तथा सम्पूर्ण पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम।
यता किवानिस क्लब अफ धरानले पनि वितरण गरिरहेको छ र यहाँ फेरि उहाँलाई यतापट्टि यो संस्थामा पनि पानी वितरणको लागि अथवा तस्बिर खिचाउनको लागि बोलाउनु भयो।
हार्दिक स्वागत गर्दछ। बोल बम जय शम्भु बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम बोल बम। सकल भक्तजन भक्तहरूको ज्यादै लाग्ने भइरहेको कृपा शान्त र सत्य भएर आफ्नो पालना भोले बाबाको दर्शन गर्नु र पिण्डेश्वर बाबा रामचन्द्र अन्तिम पूजन बेला कार्यक्रम हार्दिक अनुरोध गर्दछ।
यहाँ एकजनासँग कुरा गर्दै हुनुहुन्छ।
बोल बम जय शम्भु बोल बम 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 जय शम्भु बोल।
हाम्रो सुनिता गुरुङ नाना पनि आइपुग्नु भएछ।
दर्शन गरिसकेपछि शक्ति माता दन्तकाली बाबा बुढा सीताराम माता पञ्चगणेश दर्शन गर्नु पिण्डेश्वर बाबा राम समिति तथा 14 नम्बर वडा कार्यक्रम हार्दिक अनुरोध गर्दछ। बोल बम बोल बम बोल बम जय शम्भु बम बोल बम बोल बम बोल बमको नारा बालक सारा बोल बम जय शम्भु बोल बम बोल बम बोल बम।
ल मेयर साहबलाई यहाँ फोटो खिच्न फुर्सद छैन अहिले।
सदा भक्तहरू समेत पिण्डेश्वर बाबाको दर्शन।
ल यहाँ सत्य धरानी समूहको दाईहरूले मेयर साहबलाई रिसिभ गर्न आउनुभएको छ। उहाँ जहाँ जानुभयो यस्तै भिडभाड, यस्तै अब फोटो खिच्नेको, उहाँसँग चिनजान गर्न, भेटघाट गर्नको लागि मानिसहरूको आतुर हुनुहुन्छन् मानिसहरू। एकदमै लोकप्रियताको दाँजोमा मेयर हर्क साम्पाङ निकै नै लोकप्रिय हुनुहुन्छ। हर्क साम्पाङ, त्यसै गरी बालेन शाहहरू जो अहिले स्वतन्त्रबाट मेयरमा निर्वाचित हुनुभएको छ, उहाँहरूप्रतिको आम जनताको आकर्षण यस्तो छ। मेयर साहब जहाँ गयो त्यहीँ भिडभाड, त्यहीँ फोटो खिच्नको लागि सबैजना लालै हुनुहुन्छ। र अहिले सचेत धरानी समूहको स्टलतर्फ जाँदै हुनुहुन्छ। नमस्कार, नमस्कार।
170 कार्टुन पानी ल्याएर
आज 170 सरिता सुब्बा दिदीको त हजुर दादा ए हुन्छ।
सरिता सुब्बा दिदीबाट 21,000को, अनि अरू दाताहरूको लगता मैले
ल मेयरज्यू अहिले सचेत धरानी समूहको उहाँले प्रत्येक सोमबार पिन्डेश्वरमा यो बोलबम सुरुवात भइसके पछाडि नियमित रूपमा नै उहाँहरूले वितरण गरिराख्नु भएको छ।
सम्पूर्ण भक्तहरू भक्तको एउटा कस भेटिएको छ, सम्पर्क गर्नुहोला। भक्तको एउटा कस भेटिएको छ, भक्तको एउटा कस भेटिएको छ। यहाँ सम्पर्क गर्नुहोला।
ल हजुरहरू कहाँबाट? धरानबाट कि बाहिरबाट?
यो धरान हाम्रो 15 हो।
15बाट। ए मेयर साहबले भेट्नु भएको थिएन योभन्दा अगाडि?
भेटेको थियौँ हामीले, कति हामीले कुरा
ए ल युवा विद्यार्थी भाइहरूमा पनि फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। ल सर यता हो। ल यो ब्राह्मण समाज नेपालको पानी वितरण कार्यक्रम यो उपमेयरज्यू पनि आइपुग्नु भएको छ। यहाँ
त्यसै गरी भर्खरै हामीलाई धरान पगरीवासी दिल कुमारी कालीमान लिम्बू सपरिवारबाट सम्पूर्ण पुत्री उद्धारको लागि
प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ हाम्रो राजेन्द्र राई सर, किराँत याखाको अध्यक्ष पनि हुनुहुन्छ।
बोल
सर, यो आज कार्यक्रम पानी वितरण भइरहेछ।
पानी वितरण एकदम निःशुल्क यो प्रतिष्ठानको।
हजुर, कति हामीले लिएको छौँ पानी?
हाम्रो 110 कार्टुन।
110 कार्टुन। सबै यो सदस्यहरूबाटै हो?
बोल बम बोल बम बोल बम।
यो प्रतिष्ठानको सबै मेम्बरहरूको सेल्फ कलेक्सनबाट।
रुद्राचरण्य क्षेत्र अमृतपिण्ड पिण्डेश्वर बाबाको दर्शन गर्न पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूमा पिण्डेश्वर बाबाधाम सम्झी धरान तथा 14 नम्बर वडा कालीधरान हार्दिक स्वागत गर्दछ।
के छ मेयर साहब पनि आउने कुरा छ यहाँ?
बोल बम। श्रद्धेय भक्तहरू, आज बेलुका साँझ 6 बजेदेखि पिण्डेश्वर महाआरती हुन गइरहेको छ। सम्पूर्ण भक्तहरूलाई पिण्डेश्वर महाआरतीमा भाग लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बोल बम बोल बम बोल बम, जय शम्भु बोल बम।
यता भक्तजनहरूको लागि निःशुल्क यो खाजाको नास्ताको पनि व्यवस्था गरिएको छ। यता किवानिज क्लब अफ धरानको पनि ब्यानरमा यहाँ पनि पानी वितरण भइरहेको छ। यता यो मारवाडी सेवा समिति, महिला मञ्च, मारवाडी युवा मञ्चबाट पनि यो खाजा नास्ताको व्यवस्था छ र विभिन्न सङ्घ संस्थाहरूले यसरी नै यो बोलबमको बेलामा यो भोलिन्टियरली उहाँहरूले सेवा दिनुहुन्छ। कहाँबाट आउनुभएको उहाँ? धरानबाटै?
8बाट 4 आना चाँदी हामीलाई प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई यसरी भोले बाबाले कल्याण गर्नुहुन्छ। जय शम्भु, बोल बम बोल बम बोल बम। उहाँलाई
चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय, तस्मै वकाराय नमः शिवाय। हस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
जय शम्भु। यसै गरी भर्खर हामीलाई रिया मधु सप्पलबाट हामीले 100।
त्यो खुसी लाग्छ धरानको जनताहरू सबैजनाले है यसरी साथ सहयोग एकअर्कामा।
त्यसै गरी तपाईँ यदि कोटी काट्नु आउनु भने मनोमाया ढुङ्गामा तपाईँ म्याजिङ गरेको सम्भावना तपाईँको साथीले खोजिरहनु भएको छ।
पहिला यस्तो थिएन नि त है, अहिले त एकदमै खुसी लागेको सबै एउटा संस्था जुटेर होइन उयो गरिराख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
मनोमाया ढुङ्गामा तर जान तपाईँको साथीले खोजिरहनु भएको छ। जय शम्भु, बोल बम बोल बम बोल बम
अबको आउने पिँढीहरूले पनि तपाईँहरूले गरेको कार्यहरू देखेर चाहिँ यसरी नै एकजुट एकसाथ भएर चाहिँ अगाडि बढ्नुपर्छ है। जस्तो अब धरानको विकासको लागि भयो, यसरी यो धर्मको एउटा आफ्नो जाति धर्म नभनिकन बराबर होइन साथ सहयोग दिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ सबैजनालाई।
बोल बम बोल बम बोल बम। जय शम्भु, बोल बम
Thank you so much है। धराने युवा युवतीहरू भनौँ अब अथवा बुढाबुढीहरूले गर्ने काम है, असंस्थाहरूले काम सबैलाई मिलाएर चाहिँ हाम्रो मेयर साहबले लानुभएको रहेछ होइन। अब एउटा उहाँ चाहिँ एउटा गार्जेन भनौँ न, उहाँले चाहिँ ल है यसो भनेर बाटो देखाइदिने काम उहाँको हो र गर्ने काम भनेको हजुरहरू जस्तो युवाहरूले हो कि। एकदमै खुसी लागेको छ। त्यस मलाई यो धरानको विकास अनि यहाँ एकजुट भएर यसरी यो मन्दिर भनेको त एउटा धर्मस्थल हो होइन, यहाँनिर तेरो यो धर्म मेरो यो धर्म नभनिकन सबै समुदायको मान्छेहरूले यसरी खटेर सेवा गर्नुभएको देखेर चाहिँ म एकदमै खुसी लागेको है। ल thank you.
बोल बम बोल बम बोल बम।
उसो भने यता चाहिँ किवानिज क्लब अफ धरान होइन त तपाईँहरूको?
त्यसै गरी धरानको सप्पलमा 150 प्रदान गर्नुभएको छ।
हजुर,
यो पहिलोपटक हो कि योभन्दा अगाडि पनि गर्नु, हिजो अस्ति पनि गर्नुभएको थियो?
होइन, बोलबम सेवा चाहिँ आज हाम्रो पहिलो पटक हो।
हजुर।
हजुर,
ए के छ, कति कार्टुन ल्याउनु भएको छ पानी, कति वितरण गर्नुभयो?
यो चाहिँ आज हाम्रो किवानिस क्लब अफ धरानबाट चाहिँ हाम्रो पानी वितरण र हाम्रो सरसफाइ कार्यक्रम भइरहेको छ र यसमा चाहिँ हाम्रो मिसेस धरान आइकनको हाम्रो कन्टेस्टेन्टहरूले पनि भलिन्टियर गर्दै हुनुहुन्छ र आज चाहिँ हामीले बिहान 5 बजेदेखि आज हाम्रो वितरण कार्यक्रमहरू सुरु गरिरहेका छौँ र भित्र पनि हाम्रो निरन्तर रूपमा हाम्रो सरसफाइहरू चाहिँ चलिरहेको छ र हाम्रो बिहान 5 बजेदेखि चाहिँ अहिलेसम्म हामीले लगभग 80 कार्टुन जति पानी चाहिँ वितरण गरिसक्यौँ।
ए हजुर, 80 कार्टुन।
हजुर,
तपाईँको त फेरि ठुलो रहेछ ऊ के अरे बोतल पनि।
ठुलो र सानो मिलाएर हामीले लगभग 80 कार्टुन चाहिँ चलिरहेको छ र हाम्रो चाहिँ आज बिहान 5 बजेदेखि नै हाम्रो निरन्तर रूपमा आज चाहिँ हाम्रो किवानिस क्लब धरानबाट चाहिँ हाम्रो यो सेवा चलिरहेछ र आज चाहिँ हामीलाई स्पेसली हाम्रो मिसेस धरान आइकनको भलिन्टियर्सहरू आज हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ यहाँ भलिन्टियरको रूपमा पनि उहाँहरूले चाहिँ आएर हाम्रो किवानिस क्लबलाई चाहिँ सपोर्ट पनि गरिराख्नु भएको छ।
ए अँ अँ हजुर, कतिजना आउनु भएको छ यहाँ?
यो उहाँहरू चाहिँ अहिले सिफ्टमा आउँदै हुनुहुन्छ, तिन चारजना तिन चारजना गर्दै सिफ्टमा आएर आज हाम्रो चाहिँ 11 बजेसम्म चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ 11 बजेसम्म जारी रहनेछ, बिहान 11 बजेसम्म।
ए हजुर, यो अहिले बिहानको 11 बजीसम्म। हस्, धन्यवाद।
हस्, thank you so much. हस्, धन्यवाद।
ल, उपमेयरज्यू पनि आउनुभएको छ यो कार्यक्रममा।
Kiwanis Club Dharan, Kiwanis Club of Dharan.
Prabha.
उपमेयरज्यू, आज अब सोमबार बोलबमको दिन कस्तो भइरहेछ यहाँ?
यो अघिल्लोचोटिको भन्दा आज भक्तालुजनको आगमन अलि बढी भएको छ, राम्रो छ, एकदम हामी खुसी छौँ।
हजुर, हजुर,
पिन्डेश्वर बाबाले सबैको रक्षा गरून्।
हस् हस्, धन्यवाद।
बोल बम बोल बम बोल बम। जय शम्भु, बोल बम।
दाताहरू सरिता सुब्बा दिदी धरान 13बाट अहिले हङकङ, उहाँले 21,000 रुपियाँ दिनुभएको छ। पानी उहाँको रकमबाट हामी पानी ल्याएको छौँ। त्यसै गरी तेजमाया लिम्बू हाम्रो अध्यक्षज्यूको मम्मी, उहाँले 10 कार्टुन फ्रुटी दिनुभएको छ।
11
त्यसै गरी हामीलाई सुनिता गुरुङ दिदी इजरायलबाट अहिले यहाँ आएर 5,000 दिनुभयो पानी बाँड्नुको लागि। र सम्पूर्ण यसरी नै हामीले दाताहरूको सहयोगमा यसरी हरेक सोमबार हामीले निःशुल्क पानी वितरण गर्दैछौँ। हामीलाई यो पानी वितरणमा आर्थिक रकम दिएर सहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई हामीले हृदयदेखि नमस्कार गर्दै भगवान् शिवले उहाँको कल्याण गरून् भन्न चाहन्छु। यसरी अब सामाजिक विकासमा हामी सचेत धरानेसम्म विभिन्न तरिकाले आफ्नो समाजमा उत्तरदायी भएर कार्यहरू गर्दैछौँ। अब भर्खर पाइला चाल्दैछौँ, अब कतिसम्म अगाडि पुग्छौँ हेर्दैछौँ, त्यो समयले बताउँछ।
कति बजेसम्म
हामी यो 12-1 बजीसम्म बस्छौँ कि जस्तो लागिरहेको छ।
बिहान कति बजे?
हामीसँग फ्रुटी पनि वितरण हुँदैछ, पाउनु होला।
ए फ्रुटी पनि। ल, पिण्डेश्वर बाबाधाम समितिको अध्यक्ष विकास बनेपाली दाईसँग म कुरा गर्दैछु। दाजु के छ, आज कति बजे हामीले ढोका खोल्यौँ?
हामीले 9 बजे बेलुका, आइतबार 9 बजे बेलुकै ढोका खोलेको हिजो राति नै।
हिजो राति नै। किन दाई?
कारण के भने मान्छे धेरै भक्तजनहरू ज्यादै भिड हुनुहुन्थ्यो भित्र, र हामीले के सोच्यौँ भने उहाँहरूलाई होल्ड गरेर राखेर केही फाइदा छैन।
हजुर,
होल्ड गरेर राख्दा एउटा फाइदा चाहिँ के हुन्छ भने भोलिपल्ट भिड चाहिँ बढी देखिन्छ, तर उहाँहरूलाई धेरै असुविधा हुन्छ, ठेलामठल धक्का मुक्का हुन्छ, दर्शन पनि राम्ररी गर्नु पाउँदैन।
देखिन्छ। अँ अँ अँ
अब बाई the way कुनै घटना घट्यो भने त ठुलो नै जनधनको पनि केही हुनसक्ने र भक्तजनहरूलाई धेरै दुःख कष्ट हुने, ठेलामठेल हुँदाखेरि अब कसैलाई घाउचोट पटक्कै पनि लाग्न सक्ने।
अँ अँ हजुर।
अनि राति भोलिन्टियर पनि कम थिए र हामीले क्विक डिसिजन के गर्यौँ भने होइन यो चाहिँ खोलिहाल्नुपर्छ भनेर हामीले 8:30देखि लाइन मिलाउन थाल्यो र 9 बजेदेखि नै
ए जस्तो अहिले सोमबारको बिहान 9 बज्यो, ठ्याक्कै 12 घन्टा भयो।
12 घन्टा भइसक्यो।
अहिलेसम्म कति भक्तजनहरू आउनुभयो भन्ने अनुमान छ?
अब मलाई लाग्छ अहिलेसम्म अब सरदर अब जल चढाउने मात्रै होइन, बाहिर पनि भक्तजनहरू थिए।
हजुर,
तपाईँले देख्नुभयो होला कालो ड्रेसमा पनि भक्तजनहरू थुप्रो थिए।
हो हो हो,
त्यस्ता भक्तजनहरू सबै जोड्दाखेरि मलाई लाग्छ 60,000 भन्दा बढी भक्तजनहरू आइसक्यो भन्ने हामीलाई अनुमान 12 घन्टाभित्रमा।
12 घन्टा बिचमा। र यो तेस्रो हप्ता हो होइन यो साउनको?
यो तेस्रो हप्ता हो, सबैभन्दा बढी हुने नै यही हप्ता हो। भरे बेलुकासम्म यो लाइन हुन्छ।
अहिलेसम्म अथवा आजसम्म चाहिँ कति, अरू दिन पनि त आइरहेको होला?
यस्तो अरू दिन पनि भयङ्कर भक्तजन आइराख्नु भएको छ।
हजुर।
हिजो शनिबार, अस्ति शनिबार पनि 1 बजेसम्म भक्तजनहरू लाइनमा हुनुहुन्थ्यो।
ए
विराटनगर, उर्लाबारी या सुन्दर हरैचा नजिकका भक्तजन, इटरीका, त्योदेखि उता पनि तपाईँको मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार कन्टिन्यू 10 बजेसम्म भक्तजनहरू गाडीका गाडी आइराख्नु भएको छ।
अँ भनेपछि अहिलेसम्म कति भक्तजन आयो होला नि?
त्यसको चाहिँ म अब किन त्यो अरू बार चाहिँ म बिहान एकछिन ढिलो भएको हुन्छ आउँदाखेरि, अब होइन त्यो भएर अन्दाज हुँदैन, तर आउँदाखेरि भक्तजनहरू थुप्रो यहाँ गाडीमा हुन्छन् क्या, कति लाखौँ भक्तजनहरू आइसक्नु भयो होइन।
भनेपछि लाखौँको सङ्ख्यामा त पुगिसक्यो,
अनि भक्तजनहरू चाहिँ अहिले यो सोमबारै आउनुपर्छ भन्ने मनस्थिति अलिक घट्दै गएको छ।
घट्दै गयो।
अरू बेला पनि आउनुहुन्छ। अब अस्ति म आउँदाखेरि बैतडी बझाङबाट आएको थिएँ भक्तजनहरू, तपाईँको रौतडहरूबाट पनि आएका थिए भक्तजनहरू।
ए शनिबार, अरू दिन पनि?
शनिबार होइन, अरू दिन बुधबार गाडीका गाडी आउनुभएको थियो भक्तजनहरू।
ए बुधबार।
त्यसले गर्दा यो आउने भक्तजनहरूलाई मैले कति ताल हामीले भनिसक्यो, अब हामीले त भक्तजनहरूलाई यहाँ व्यवस्था मात्रै गर्ने हो होइन।
हजुर,
तपाईँ अब इन्डियाको ठुल्ठुलो धामहरू जानुभयो भने जस्तै बैद्यनाथ धामै भयो, काशी विश्वनाथ, जगन्नाथपुरी म गएको ठाउँमा हेर्नुभयो भने तपाईँ त्यहाँ राज्य नै लागेको हुन्छ होइन।
हो हो हो,
अनि त्यो राज्य नै लागेपछि अर्कै माहौल हुन्छ क्या। अब यहाँ हामीले अहिलेसम्म राज्यलाई लगाउन सकेको छैनौँ। अब राज्य लाग्दियो भने आउने भक्तजनहरूलाई चाहिँ अब अरू एक दिन दुई दिन धरानको कहाँ घुमाउने त?
हो
ल एकै घन्टा भए पनि घुमाउने नि त। जस्तै विष्णु पादुका लाने व्यवस्थापन गर्नु सक्नु पर्यो, हाम्रो भेनेटार छ, भेनेटार लाने व्यवस्थापन हामीले गर्नु सक्नु पर्यो, बर क्षेत्र छ, बाह्र क्षेत्र लाने व्यवस्थापन गर्न सक्नु पर्यो।
हो, रामधुनी तल बरा क्षेत्र होइन? हो,
त्यो ठाउँमा लग्यो भने पनि त भक्तजनले केही पैसा त खर्च गर्छ नि त।
एक दुई दिन हो, अथवा एक दिन त बस्नै पर्यो यहाँ।
नबस्यो भने पनि 2 घन्टा बस्यो भने पनि केही रकम त खर्च गर्छ, अवश्य गर्छ नि त।
हो, गर्छ।
अब तपाईँको यहाँबाट विष्णु पादुकै गयो भने पनि एकजना भक्तजनले 50 रुपियाँ त अवश्य खर्च गर्छ नि, होइन? अब त्यो हामीले गराउन सकेका छैनौँ,
हामी धार्मिक पर्यटनको कुरा चाहिँ गरिरहेछौँ तर त्यसलाई क्यास गर्न सकेका छैनौँ।
गरिरहेछौँ, क्यास गर्न सकिरहेका छैनौँ। अब जसरी पिन्डेश्वरमा मात्रै आउने भक्तजनले यी मात्रै खर्च गर्ने भयो नि त, होइन? अब यो भक्तजनहरूलाई तपाईँहरू विष्णु पादुका पनि जानुपर्छ, त्यहाँ अझ राम्रो तीर्थस्थल हो, त्यो विष्णुको पाउ भएको ठाउँ हो।
हो,
अब बाह्र क्षेत्रको बारेमा, रामधुनीकै बारेमा, भेडेटार एउटा पर्यटकीय क्षेत्र हो, होइन? त्यहाँ एकैछिनमा चिसो हुने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा हुस्सु लाग्ने, त्यो इन्फर्मेसन सेन्टर पनि हामीले डेभलप गर्न सकेका छैनौँ। अब त्यस्तो यहाँ आउने भक्तजनलाई चाहिँ कहीँ लानु पर्यो क्या। अब हाम्रो शिवजट्टै छ, त्यो लाने चाहिँ एउटा ट्रेन हुनु पर्यो क्या, कसले गर्ने भन्ने भइरहेछ क्या यो। अब कसले गर्ने त अब यो? विशेष गरेर त अझ म भन्छु बस व्यवसायी र टेम्पो व्यवसायीहरूले, travel and टुर्सहरू छँदैछ, उहाँहरूले गर्नु पर्यो।
अनि travel and tours होइन अपरेटरहरूले गर्नु पर्यो। भक्तजनहरू एकदमै धेरै भक्तजनहरूको लाम हामीले देखिरहेका छौँ, निकै लामो छ। यताबाट लाम यति लामो छ परसम्म।